ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पञ्चमुखी वीर, पञ्चमुखी वीर हनुमानजीका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै, सीतारामचन्द्र भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा समस्त व्यक्तित्वहरूमा, अखिल ब्रह्माण्डमा छरिएर रहनुहुने समस्त व्यक्तित्वहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। त सज्जनवृन्द, आजको यस विशेष नयाँ एपिसोड, विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ प्रसङ्गका साथमा हजुरहरू समक्षमा म सुधाकर प्रकाश तिमिल्सिना उपस्थित भइसकेको छु। त सज्जन, भोलि अर्थात् पूर्णिमाको दिन बडा पवित्र दिन, हनुमानजीको प्रिय दिन, दिवसका दिनमा हनुमान जयन्तीको सुअवसरको दिनमा हजुरहरूले केही कर्म गर्नुहोला जुन कर्मद्वारा हामीलाई दीर्घकालीन लाभ प्राप्ति होस्। त सज्जनवृन्द, हजुरहरूको काम निकै समयदेखि रोकिराखेको छ, कुनै पनि सेक्टरको काम होस्, या त तपाईँको चाहिँ कोर्ट कचहरी सम्बन्धीका कार्यहरू होस्, या स्टुडेन्ट वर्गका कार्यहरू होस्, या कुनै पनि सेक्टरका, मल्टी सेक्टरका तपाईँको चाहिँ कामहरू यदि रोकिएका छन्, तनावग्रस्त हुनुहुन्छ, वैदेशिक भिजादेखि लिएर कुनै पनि चिजहरू तपाईँको चाहिँ आउन सकेका छैनन्, जसको रिजल्ट तपाईँको चाहिँ शुभ हुन सकेको छैन, तर प्रतीक्षामा बसिराख्नु भएको छ, लाभ प्राप्ति गर्न सक्नुभएको छैन, इन्भेस्ट गर्नुभएको छ, इन्भेस्ट गरेका सेक्टरबाट भने बमोजिमको लाभ प्राप्ति हुन सकेको छैन भनेपछि कर्म गर्दा गर्दै पनि फल प्राप्ति नहुनु, केही न केही चिजको बाधा पक्कै भएको हुन्छ सज्जन। त बाधामा तपाईँको चाहिँ कुनै न कुनै ग्रहको प्रभाव, ग्रहको भए अर्थात् ग्रहको तपाईँको चाहिँ नेगेटिभ इनर्जीको प्रभाव र विभिन्न यस्ता यावत तत्त्वहरूद्वारा तपाईँको चाहिँ जुन हामीले गरिएका कर्महरू हुन्छन् ती कर्महरूको फल सुचारू ढङ्गले अगाडि बढ्न सकेका हुँदैनन्। त हामीलाई त्यो गरिएको शुभ कर्मको फल पनि प्राप्ति भइराखेको हुँदैन। ताकि मेहनत गरेको छ, गरेको छ, गरेको छ, गर्दा गर्दा थाकिसक्नुभयो, तर सोचे बमोजिमको भने बमोजिमको कार्य हुन सकेको छैन भनेपछि भोलि हनुमान जयन्तीका दिनमा हजुरहरू बिहान सबेरै उठेर पवित्र रहिकन पहिला त स्नान आदि कर्महरू गर्ने, स्नान आदि कर्महरू गरिसकेपछि भगवान सूर्यलाई अर्घ अर्पण गर्ने, निधारमा पवित्र तिलकलाई धारण गर्ने, आफ्ना कुल पितृ इष्टदेवहरूलाई स्मरण गर्ने, सम्झिने, नमन टक्र्याउने, हृदयबाट नै श्रद्धा भाव तपाईँको चाहिँ त्यहाँ प्रकट गर्ने। त्यति गरिसके पश्चात हजुरहरूले यदि हजुरको घरमा हनुमानजीको प्रतिमा या मूर्ति छ, ठिक छ, यदि छैन भनेपछि हजुरको घरको नजिक या कुनै पनि हजुर बसेको ठाउँको नजिकमा तपाईँको चाहिँ हनुमानजीको मन्दिर होला पक्कै पनि, या एकमुखी हनुमानजीको होला या पञ्चमुखीको अझ सुन्दर भयो हैन। त्यसपछि तपाईँको चाहिँ या राम मन्दिर छ कुनै, त्यहाँ हनुमानजी त पक्कै हुनुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि त्यो मन्दिरमा जाने हजुर। यदि घरमै छ भने ठिक छ, घरमै भए पनि हुन्छ। त्यहाँ मूर्तिलाई तपाईँको चाहिँ पूजाका सरदामहरू सबै व्यवस्थापन गर्ने, सर र तपाईँको चाहिँ पूजाहरू गर्ने, आफूले जस्तो जान्नुहुन्छ त्यस्तै गर्नुहोस्, त्यसमा केही फरक पर्दैन। श्रद्धा र भक्ति सबैभन्दा श्रेष्ठ चिज हो, श्रद्धा सबैभन्दा श्रेष्ठ चिज हो। श्रद्धावान लभते ज्ञानम, ज्ञान त्यही व्यक्तिलाई प्राप्त हुन्छ जुन व्यक्तिसँग श्रद्धा छ, भाव छ, त्यस्ता व्यक्तित्वहरूलाई ज्ञान पनि प्राप्ति हुन्छ। त हजुरहरूको कुनै पनि बाधाद्वारा कामहरू अगाडि बढ्न सकेका छैनन्, रोकिराखेका छन्, गर्नुभएको छ, धेरै वर्ष भइसक्यो, महिनौ भइसक्यो, कुनै पनि रोगदेखि लिएर अनेक थरीका तनावहरू, टेन्सनहरूदेखि लिएर समस्त चिजहरूले एकैचोटि आक्रमण गरेका छन्। त यस्तो स्थितिमा पनि हजुरले भोलि जुन हनुमान जयन्तीको पावन अवसरमा हनुमानजीको मन्दिरमा या घरमै हनुमानजीको प्रतिमा छ भने पनि त्यहाँ श्रद्धा र भक्तिका साथमा आफूसँग भएको वस्तु अर्पण गर्नुहोस्। हजुरले चढाउन नभुल्नुपर्ने चिज, जल त हजुरले चढाइहाल्नुहुन्छ, अर्घ पनि हजुरले चढाइहाल्नुहुन्छ, तिलक हजुरले लगाइदिइहाल्नुहुन्छ। त त्यसै गरिकन भनेको तपाईँ चाहिँ पञ्चामृतहरू केही छ भनेपछि त्यो पनि चढाइदिनुहोस्, अर्घ आदि इत्यादि तपाईँको चाहिँ शुद्ध जल इत्यादि तपाईँको चाहिँ अर्पण गर्नुहोस् हनुमानजीलाई। त्यसपछि नैवेद्य अर्पण गरिदिनुहोस्। छुटाउनै नहुने चिज भनेको सिन्दुर, हनुमानजीलाई अत्यन्त प्रिय लाग्छ जुन सिन्दुर हजुरले चढाउनु होला। र मैले अघि जुन एउटा चिज चाहिँ हजुरले अर्पण गर्नुहोला हनुमानजीलाई भनेको थिएँ, आँकको वृक्ष हजुरलाई थाहा छ पक्कै पनि। आँकको वृक्षबाट आँक तपाईँको चाहिँ सके अघिल्लै दिन तपाईँको चाहिँ टिपेर या त्यसै दिन टिप्न पनि मिल्छ, नमिल्ने होइन। आँकको पत्ता तपाईँको चाहिँ 11वटा होस् या 7वटा होस् या 5वटा होस्, आँकको पत्ता टिप्नुहोस्। आँकको बोट त थाहा छ हजुरलाई, आँकको वृक्ष, आँकको वृक्षबाट 5वटा पत्ता टिपेर त्यो पत्तालाई धोई पखाली गर्नुहोस्। स्नान आदि कर्म गराइसकेपछि हजुरले त्यसमा अष्टगन्ध लिनुहोला। अष्टगन्धको टिकालाई तपाईँको चाहिँ एउटा भाँडामा राखिकन थोरै जल राख्नु, शुद्ध जल राखेर अलिकति गिलो हुन्छ। त्यसपछिबाट तुलसीको काठ छ भनेपछि त्यो तुलसीको काठद्वारा होस् या मयुरको पङ्खद्वारा होस्, हजुरले त्यसमा जय श्री राम एउटा पत्ता तयार भयो। फेरि अर्को जय श्री राम, जय श्री राम लेख्नुहोस् 5वटै पत्तामा या 11वटै पत्तामा। कसै सक्नु भएन भनेपछि एउटै पत्तामा भए पनि। त्यसपछि हजुरले जय श्री राम लेख्नुभयो। लेखिसके पश्चात श्रद्धा र भक्तिका साथमा रामको नामको शक्ति हेर्नुहोस् कति छ। त्यसपछि हजुरले चाहिँ आफ्नो हृदयमा स्पर्श गराइकन आफ्नो मनोकांक्षा के छ, हजुरको कुन काम अट्किराखेको छ, धेरै समयदेखि बाधा उत्पन्न भइराखेको छ कुन कार्यमा, त्यो काममा सफलता प्राप्ति गर्नको लागि हजुरले आफ्नो हृदयमा स्पर्श गराउने, हृदयमा शुद्ध भावका साथमा भगवान सीता रामचन्द्रलाई स्मरण गर्ने, हनुमानजीलाई स्मरण गर्ने आफ्नो हृदय अन्तस्करणमा। त्यसपछिबाट भनेको हजुरले त्यो पत्तालाई हनुमानजीको पाउमा अर्पण गरे पनि हुन्छ, पाउको आडामा अर्पण गरे पनि हुन्छ छेउमा, या हनुमानजीको कुनै पनि मन्दिरको तपाईँको चाहिँ भित्र हनुमानजी जहाँ तपाईँको चाहिँ मूर्ति प्रतिस्थापन भएको छ त्यो मूर्तिको अगाडि राखिदिनुहोस्। सक्नुहुन्छ हजुरले हनुमान चालिसाको पाठ गर्नुहोस् त्यस दिनमा, अत्यन्त शुभ हुन्छ। हनुमानजीको पाठ अर्थात् हनुमान चालिसाको पाठ गर्नाले निकै ठुला ठुला प्रकृतिका कामहरू पनि बन्न जाँदछन् सज्जन। हनुमानजीमा त्यो शक्ति निहित छ जो अष्टचिरञ्जीवी भित्रको एक देव हुनुहुन्छ, सदा चिरञ्जीवी हुनुहुन्छ हनुमानजी। कुनै पनि कालमा अर्थात् कुनै पनि कालमा कुनै पनि युगमा हनुमानजी सदा चिरञ्जीवी नै हुनुहुन्छ। त्यस्तो दीर्घजीवी चिरञ्जीवी हनुमानजीका श्रीचरणमा पवित्र भावका साथमा हजुरहरूले गरिएको सानो कर्मले पनि तपाईँको चाहिँ ठुलो लाभ प्राप्ति हुन्छ सज्जन। उसो त हनुमानजी रुद्र अवतार हुनुहुन्छ, रुद्र अवतार हुनुहुन्छ, रुद्रको शक्ति हनुमानजीमा निहित छ सज्जन। त हनुमानजीको कृपा प्राप्ति गर्नको लागि हजुरले हनुमान जयन्तीका दिनमा पवित्र भावका साथमा श्रद्धाका साथमा त्यो आँकको पत्तामा अष्टगन्धद्वारा जय श्री राम शब्द तपाईँको चाहिँ त्यसमा लेखिकन, यो मन्त्रलाई लेखिकन तपाईँको चाहिँ हनुमानजीको चरणमा सिधा पारेर राखिदिनुहोस् या हनुमानजीको मन्दिरमा राखिदिनुहोस्। हजुरको कार्य एकदमै छिटो बन्छ, ताकि निकै धेरै लामो समयदेखि काम बन्न सकेको थिएन भनेपछि अब त्यो काम शीघ्र बन्छ सज्जन, छिट्टै बन्छ। श्रद्धा र भक्तिका साथमा चाहिँ गर्नुहोला हजुरले।
पवित्र रहिकन पवित्र भावद्वारा हनुमानजीलाई तपाईँको चाहिँ त्यहाँ आफ्नो मनोकांक्षा जुन छ त्यो मनोकांक्षा त्यहाँ अर्पण गर्नुहोस्। त्यसपछि हजुरको काम जति सक्दो छिटो बन्छ सज्जन, ढुक्क हुनुहोस्। यसमा चाहिँ यति चाहिँ गर्नुहोस् हजुरले, हजुरको कार्यमा सफलता मिलोस्। जय होस्, मङ्गलमय होस्, शुभ होस्। हनुमान जयन्तीको समस्त भक्तजनहरूमा, समस्त व्यक्तित्वहरूमा, देश तथा विदेशबाट हाम्रो च्यानललाई हेरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै जय श्री राम, जय श्री हनुमान, जय।